दर्शकवृन्द, यति बेला हामी रूपन्देहीको तिलोत्तमा नगरपालिका शान्ति चोकमा छौँ। देख्न सक्छौँ रवि लामिछानेलाई समर्थकहरूले घेरेका छन्। रवि बालेनको एकतापछि जनलहर यसरी सडकमा उत्रिन थालेका छन्। देख्न सक्छौँ, यहाँ हेर्नुहोस्, यति बेला यो दृश्य हामीले तिलोत्तमा नगरपालिका शान्ति चोकबाट देखाइरहेका छौँ। देख्न सक्छौँ यति बेला रवि लामिछाने जनतासँग यसरी इसारामा भनिरहनु भएको छ। हजारौँको भिडमा इसारामा केही भनिरहनु भएको छ। हेर्नुहोस् त्यहाँ जनसमर्थन हेर्नुहोस्। यति बेला शान्ति चोकबाट देखाइरहेका छौँ। यो रूपन्देहीको तिलोत्तमा नगरपालिका शान्ति चोकको भिड हो यो, देख्न सक्छौँ। दर्शकवृन्द, देख्न सक्छौँ यति बेला माइक पनि आउँदैछ। रवि लामिछाने केही सम्बोधन गर्ने भएका छन्। हजारौँको भिडमा यति बेला रवि लामिछाने यसै क्षेत्रका प्रतिनिधि सभा प्रत्यक्ष उम्मेद्वार सँगै देखिरहेका छौँ हामीले। सुलभ यहीँ देख्न सक्छौँ यति बेला।
हामी यसपटक स्थायी सरकारका लागि हामीले किन जिम्मेवारी बाँडफाँड गरेको भने यस्ता र देशका धेरै मुद्दाहरू जसलाई चाहिँ मान्छेहरूले चुनावी मुद्दा बनाए, सधैँ चुनाव जित्ने भाँडो मात्र बनाए, त्यसलाई स्थायी समाधान दिनको निमित्त हामी काम गर्छौँ। म तपाईँलाई यो हुन्छ र त्यो हुन्छ भन्दिनँ, तर एउटा कुरा के भन्छु भने न्याय हुन्छ, न्यायसङ्गत हुन्छ, कानुनी रूपमा अगाडि बढ्छ। कुनै पनि कुराको समाधान नेताले दिने होइन, हरेक विज्ञले, नेताले आवश्यक कानुन बनाउने हो, पीडित जनताको पक्षमा कानुन बनाउने हो। जनतालाई सधैँ पीडित राख्ने होइन कि पीडाबाट बाहिर निकाल्नका लागि आवश्यक कानुन एउटा सांसदको रूपमा हामीले बनाउने हो। तर कस्तो कानुन बन्दाखेरि, कस्तो नीति बन्दाखेरि सम्बन्धित मानिसहरूलाई फाइदा हुन्छ, पीडितहरूलाई मलम लगाउन सकिन्छ र न्यायपूर्ण हुन्छ भन्ने कुरा त्यसै क्षेत्रमा रहेका, पीडा भोगेका र त्यसमा विज्ञता हासिल गरेका मान्छेले भन्न सक्ने हो। चाहे भूमिहीनको कुरा होस्, चाहे त्रिवेणीको कुरा होस्, चाहे बाटोको कुरा होस्, चाहे जुनसुकै कुरा होस्, त्यसलाई समाधान गर्ने भनेको नीतिगत रूपले हो। आज पनि यहाँबाट जितेर जानुभएका विक्रम खनालले खल्तीको पैसा हालेर बाटो बनाउनुहुन्छ भन्नुभयो भने त्यो गलत हुन्छ। उहाँले संसदमा गएर बनाउने नीतिले यहाँको बाटो बन्ने हो, यहाँको विद्यालय बन्ने हो, यहाँको अस्पताल बन्ने हो, यहाँका समस्या समाधान हुने हो, चाहे जुनसुकै समस्याहरू हुन् त्यसको समाधान गर्ने हो। हामीले कसैको भारी बोक्नु छैन, हामीले कसैलाई रिझाउनु पर्ने छैन, हामीले रिझाउनु पर्ने भनेको नेपाली जनता मात्र हो। तपाईँहरू पीडित हुनुहुन्छ, तर तपाईँको पीडामा म तपाईँलाई बाचा चाहिँ के गर्छु भने तपाईँको पीडामा राजनीति गर्ने त्यस्तो दोकान रासोपाले खोल्दैन, रवि लामिछानेले खोल्दैन। बाँकी सहकार्य गर्दै जाउँला। योग्य क्षमतावान मान्छेलाई हामीले उम्मेदवार बनाएको छौँ। मैले भन्नै पर्ने हुन्छ, म लामो समयको एउटा काम गर्नुभएको एउटा डेमोक्रेट मान्छे हुनुहुन्छ, एउटा लोकतन्त्रप्रति विश्वास गर्ने एउटा सिपाही जस्तो मान्छे हुनुहुन्छ र कुनै राजनीतिक दलले उहाँमाथि उहाँको भविष्य राम्रो हुन्छ, उहाँ चाहिँ राजनीतिमा अगाडि बढ्नुहुन्छ, उहाँले त राम्रो काम गरेर देखाउनु भयो भनेपछि कसैलाई अगाडि बढाउन एउटा योग्य क्षमतावान मान्छेलाई थिचियो, मिचियो, छोपेर राखियो। उहाँ छोपेर बस्नुभएको थियो, रासोपाले चिन्यो र यस्तो मान्छे रासोपामा चाहिन्छ। यस्ता साथीहरूलाई सँगै लिएर जान सकियो भने देश विकासको सहयात्री बनाउन सकिन्छ भनेर विक्रमजीलाई हामीले त्यो उद्देश्यका साथ रासोपामा समावेश गरेका हौँ। कोही भ्रममा नपरोस् कि विक्रमजी अवसर खोज्दै आउनुभएको होइन, विक्रमजीले अवसर खोजेको होइन, रासोपाले अवसर पाएको। म सभापतिको रूपमा तपाईँलाई भनिरहेको छु, किनकि यो क्षमता भएका कयौँ साथीहरू पुराना राजनीतिक दलहरूमा हुनुहुन्छ। हामी ती साथीहरूलाई देश विकासको महान अभियानमा मूल धारमा हाइवेमा जोड्न चाहन्छौँ। राजनीतिक आग्रह पूर्वाग्रह भन्दा माथि देश हो। देशका लागि चाहिने मानिसहरू हामीले समेट्न सकेनौँ र विचार र सिद्धान्तको दास बनेर त्यो भारीले थिच्यौँ भने मुलुक पछाडि पर्छ। उहाँ मात्र होइन, उहाँ जस्ता अब्बल मानिसहरू जुनसुकै दलमा छन् खोजी खोजी ल्याउँछौँ हामी खोजी खोजी ल्याउँछौँ। त्यस कारणले यसपटक तपाईँहरूले एउटा अवसर पाउनु भएको छ, विक्रमजी मार्फत यो अवसरलाई सदुपयोग गर्नुहुनेछ र नीति निर्माणको सर्वोच्च थलो संसद भवनमा विक्रमजीलाई हाम्रो सारथीको रूपमा, मेरो सारथीको रूपमा पठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म यति भन्न चाहन्छु तपाईँहरूलाई। यो चुनावी सभा नभएको हुनाले तपाईँहरूसँग भेटघाट गर्नको लागि मात्र म आएको छु। आज यति भन्न चाहन्छु कि तपाईँहरू तयार बस्नुहोला, किनभने अब हामीले इतिहास बदल्ने हो। यसपटकको चुनाव सामान्य चुनाव होइन, एउटा व्यक्तिले जित्ने चुनाव होइन, नरेन्द्र र विक्रमले जित्ने चुनाव होइन, तपाईँहरूले र देशले जित्ने चुनाव हो यसपटक। त्यस कारणले तयार हुनुपर्ने हुन्छ। मतपत्रमा यस पटकको चुनावमा मतपत्रमा आँधी ल्याउनुपर्छ, आँधी। त्यसको लागि तपाईँहरू तयार हुनुपर्नेछ। वास्तविक सामान्य भेटघाट, सामान्य तपाईँहरूसँग आएको बेलामा बाटो नकाटी गएर आउँछु है फेरि भन्नको लागि अग्रिम बुकिङ गरे जस्तो आएको हो म। फेरि आउँछु, फेरि चिन्ता नगर्नु होला र मन दह्रो पारेर राख्नु होला। यसपटक के गर्ने भन्ने कुरा तपाईँले थाहा पाउनु भएको छ। 21 गते इतिहास रच्नुपर्छ, यति भन्न चाहन्छु। सबको जय होस्, जय देश, जय घन्टी। Hello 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 hello, का हालचाल बा? सब ठिक बा? सब ठिक बा? जय घन्टी। माग्न आएको होइन, यति भन्न आएको, नरेन्द्रजी जस्तो मान्छे यहाँबाट चुनाव जितेर जानुपर्छ भन्ने कुरा भन्न आएको म। यो क्षेत्रको विकासको लागि नरेन्द्र गुप्ताजीलाई तपाईँले संसदमा पठाउनु भयो भने जिताएर पठाउने काम तपाईँको, बाँकी काम मेरो। विक्रमजीलाई जिताएर पठाउने काम तपाईँको, बाँकी काम मेरो, हाम्रो पार्टीको, राजसभाको। त्यसैले नेपालको नयाँ इतिहास लेख्ने, तपाईँको आफ्नो क्षेत्रको नयाँ इतिहास लेख्ने। मलाई थाहा छैन योभन्दा अगाडि तपाईँको क्षेत्रबाट जितेर गएको मान्छेले के भन्यो के गर्यो, मलाई त्यसको हिसाब गर्नु छैन। हिसाब तपाईँले गर्ने हो। अघिल्लो पटक जसले जितेर गयो उसले के गर्छु भनेको थियो, के गर्यो के गरेन, त्यसको हिसाब मलाई चाहिँदैन। तर तपाईँको छोराछोरीलाई दिनुपर्छ, आफ्नो सन्तानलाई, आफ्नो सन्ततिलाई दिनुपर्छ। त्यो हिसाब ठिक छ कि छैन भन्ने कुरा तपाईँ आफै विचार गर्नुहोस्। मैले योग्य उम्मेदवार पार्टीको तर्फबाट तपाईँहरू समक्ष अगाडि सारिदिएको छु। तपाईँको जिम्मा 21 गते इतिहास लेख्ने हो, इतिहास। अब एउटा कुरा भन्नुपर्छ मैले, यहाँ मान्छेहरू पैसाको पिठो बोकेर पनि चुनाव लड्न आउँछन् रे, मैले सुनेको, मैले देखाएको छैन। पैसाको पिठो लिएर कोही चुनाव लड्न आयो भने त्यो पैसा के गर्ने? त्यो पैसा तपाईँकै हो, लिने नि मजाले। हाम्रो बाटो नबनाएको पैसा त्यही हो, हाम्रो स्कुल नबनाएको पैसा त्यही हो, अस्पताल नबनाएको पैसा त्यही हो, यो क्षेत्रलाई अपेक्षित बनाएको पैसा त्यही हो। लिए हुन्छ, पाप लाग्दैन। तर गलत मान्छेलाई भोट हाल्यो भने चाहिँ पाप लाग्छ। त्यो गलत मान्छे को हो, सही मान्छे को हो, मैले भन्ने होइन, तपाईँले भन्ने हो, तपाईँको विवेकले छुट्याउने हो। मलाई लागेको मान्छे, सही मान्छे घन्टी वाहक बनाएर तपाईँको क्षेत्रमा पठाएको छु। जिताएर पठाएपछि इमान्दारिताका साथ काम गराउने जिम्मा म लिन सक्छु। आफ्नो परिवार, आफ्नो सन्ततिको भविष्य सोच्ने जिम्मा तपाईँलाई छोड्दैछु। त्यस कारणले अहिले भोट माग्न आएको होइन, अग्रिम बुकिङ गर्न आएको। अग्रिम बुकिङ छ नि, बुकिङ खुल्ला छ, बुकिङ खुल्ला भयो पक्का? हस्, सबको जय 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 घन्टी, जय घन्टी, जय घन्टी। नाच नाच।
यो टाइम फेरि एकदम बिजी टाइम हो, बिजी टाइम हो यो।
जस्तो एउटा अब्बल युवालाई हामीले लिन पाएका छौँ। त्यसैले यसपटक।
आजैदेखि सल्लाह गर्नुहोला। आज मैले भन्नुपर्ने कुरा केही छैन। अहिले म एडभान्स बुकिङ गर्न आएको डाक्टर लेखचन्द थापाको लागि। भोट माग्न फेरि आउनेछु, घर सल्लाह गर्दै गर्नुहोला। सबको जय होस्। जय देश, जय घन्टी, सबैको जय होस्।